Hello everyone, welcome to all of you in my YouTube channel. सबैजनालाई नमस्कार छ। आज मैले क्लास 12 फिजिक्स, 12 क्लासको फिजिक्सको लागि चाहिँ यो म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्ने जुन एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि मानिन्छ क्लास 12को लागि, स्पेसल्ली यसबाट धेरै क्वेसन्सहरू 8 मार्क्सको अथवा 5 मार्क्सको क्वेसनहरू यसबाट आइराखेको हुन्छ। र बेसिकली यस भिडियोमा मैले तपाईँहरूलाई एकदम क्र्यास टाइपको, एकदम क्विक रिभिजन होस् भन्ने टाइपले मैले केही कुरा ल्याउन खोजेको छु। I have skipped the derivation part, मैले डेरिभेसनहरूलाई हटाएको छु र सिम्पली किनभने चाहिँ अहिलेको जुन हाम्रो एक्जामको मोडेल छ बढी यसले चाहिँ कन्सेप्ट खोजिराखेको छ र बढी यसले चाहिँ फर्मुला बेस्ड खोजिराखेको छ। तपाईँहरूलाई रादर देन डेरिभेसन पनि सोध्छ, तर डेरिभेसनको साथसाथै तपाईँहरूलाई अलिकति यसको फर्मुला मात्रै लेख होइन, अनि त्यसपछि त्यसको डेफिनेसन देऊ, यस्तो खालको सर्ट क्वेसनहरू सोध्ने भएको हुनाले यस भिडियोमा मैले चाहिँ तपाईँहरूलाई अलिकति क्विक रिभिजन होस्, छिटो रिभिजन होस् भन्नको लागि इम्पोर्टेन्ट केही टपिकहरू यहाँनिर तपाईँहरू सामु मैले लिएर आएको छु। र तपाईँहरूले यहाँनिर you can clearly C, जस्तो जुन हाम्रो पहिलो चाहिँ टपिक मैले राखेको छु, force on moving charge in a magnetic field है। कुनै एउटा चाहिँ चार्ज छ, कुनै चार्ज छ र त्यो चार्ज चाहिँ म्याग्नेटिक फिल्डमा मुभ गरिराखेको छ भनेपछि त्यसमा कति फोर्स लाग्दो रहेछ, योसँग रिलेटेड पनि थुप्रो क्वेसन्सहरू प्रिभियसली सोधिसकेको पनि छ। र यसमा तपाईँहरूले सिम्पली के बुझ्नु पर्यो त भन्दाखेरि F is equal to BQV sine theta हुन्छ यसको फर्मुला। बी भनेको जसमा म्याग्नेटिक फिल्ड हो, म्याग्नेटिक फिल्ड अप्लाइड कति भएको छ, र क्यू भनेको चार्ज हो, भी भनेको भेलोसिटी हो, थिटा मिन्स यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ the direction, the angle between magnetic field and the direction of the velocity. यो जो प्लस भनेको चाहिँ एउटा किसिमको एउटा मैले चार्ज लिएको हो, म्याग्नेटिक फिल्डको डिरेक्सन यता छ, भेलोसिटीको डिरेक्सन यता छ भनेपछि अब फोर्स भनेको यो दुइटैसँग पर्पेन्डिकुलर हुने गरेर लाग्छ। र कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा के पनि सोधेको हुन्छ भन्दा यसलाई भेक्टर फर्ममा लेख, यसको फर्मुला मात्रै लेख भनेर पनि सोध्छ। बिक्युबी साइन थिटा तपाईँहरूले सम्झिनु पर्यो होइन। र यसलाई भेक्टर फर्ममा लेख्दाखेरि के हुन्छ भन्दाखेरि क्यु भी क्रस बी होइन, तपाईँहरूलाई ए क्रस बीको फर्मुला थाहा छ नि, ए बी साइन थिटा भए जस्तै यसलाई तपाईँहरूले चाहिँ F is equal to Q V cross B। यसमा तपाईँहरूले मेनली बुझ्नुपर्ने के हो भन्दाखेरि कुनै एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभिङ गरिराखेको छ भने त्यसमा कति फोर्स लाग्छ भनेर तपाईँहरूले न्युमेरिकल तरिकाले पनि सोध्न सक्छ है। त्यस कारणले हामीले हरेक एङ्गलबाट प्रिपेयर भइराख्नुपर्छ। अब यो चार्ज जुन क्यू छ त्यो क्यू भनेको इलेक्ट्रोन भयो भने चार्ज अफ इलेक्ट्रोन होला, प्रोटोन हो भने चार्ज अफ प्रोटोन होला होइन। यसरी हामी निकाल्न सक्छौँ भेक्टर फर्ममा भनेपछि यो हुने भयो। र यसको डिरेक्सन कसरी निकाल्छौ भनेर पनि सोध्छ कि कहिलेकाहीँ। The direction of F is determined by the right hand screw rule भनेर भन्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई फेरि के पनि भन्न सक्छ भने यो फोर्स कस्तो हो त, यो फोर्सलाई के भनिन्छ भन्दाखेरि यो फोर्सलाई हामी भन्छौँ लोरेन्ज फोर्स है। यो force, this force is called के त भन्दाखेरि लोरेन्ज फोर्स पनि भन्छ है। त्यसपछि अब तपाईँहरूले अर्को थाहा पाउनुपर्ने यसमा चाहिँ कुरा के हो त भन्दाखेरि यो यसका स्पेसल केसहरू भन्नाले यसमा चाहिँ यसका चाहिँ स्पेसल केसहरूमा चाहिँ के के हुन्छन् त भन्ने कुरा यहाँ तपाईँहरूले हेर्नुहोस् है। जस्तो F is equal to BQV sine theta भइसके पछाडि अब यो थिटाले गर्दा असर हुने भयो नि त। थिटा चाहिँ जस्तै 0 डिग्री भयो भने त्यसलाई हामी प्यारलल अवस्था भन्छौँ। जस्तै बी र भी चाहिँ प्यारलल छ भनेपछि त्यति बेला चाहिँ यो के होला त, theta equal to 0 degree होला होइन। साइन थिटा साइन 0 भनेको 0 हुन्छ, यो फोर्स नै के हुने भयो त त्यति बेला 0। कहिलेकाहीँ कसरी क्वेसन आउँछ भने चार्ज कुनै एउटा म्याग्नेटिक फिल्डमा मुभ गरिराखेको छ तर यसको फोर्स, यसमा लाग्ने फोर्स 0 हुन सक्छ कि सक्दैन भन्ने हुन्छ के, हुन सक्छ। कुन बेला भन्दा जति बेला यो एङ्गल चाहिँ 0 डिग्री होस् वा एङ्गल 180 डिग्री होस्। 180 डिग्री भनेको बी र बीको, बी भनेको म्याग्नेटिक फिल्ड र भेलोसिटीको बिचमा 180 डिग्री बन्यो भने त्यसलाई चाहिँ हामी एन्टी प्यारलल भन्छौँ। त्यति बेला पनि अथवा प्यारलल र एन्टी प्यारललको अवस्थामा चाहिँ फोर्स 0 हुने भयो। त्यसपछि गएर चाहिँ हाम्रो यो थिटा 90 डिग्री, थिटा 90 डिग्री भयो भने त्यति बेला के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। र पर्पेन्डिकुलर भनेको चाहिँ के भयो त? साइन 90 भनेको 1 भयो। एफ इक्वल टु के भयो त? बिक्यु भी भयो, जसलाई चाहिँ हामी म्याक्सिमम पनि भन्न सक्छौँ, म्याक्सिमम फोर्स पनि यसलाई हामी भन्न सक्छौँ, होइन? र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यदि त्यो जुन यो हाम्रो यदि भेलोसिटी जिरो भइदिएको अवस्थामा कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने चार्ज नै रेस्ट अवस्थामा भइदिन सक्छ के। चार्ज नै रेस्टमा भएको अवस्थामा चाहिँ भी नै जिरो भइदियो भने त फोर्स पनि के हुने भयो त? जिरो हुने भयो। अब कहिलेकाहीँ चार्जलेस पार्टिकल हुनसक्छ नि, जोसँग चार्ज हुँदैन नि त, होइन? चार्जै नभएको पार्टिकल जस्तै न्युट्रोन भयो भने चार्जै छैन भने त क्यू जिरो हुने बित्तिकै त फेरि पनि के भयो त? एफ पनि जिरो भयो। मैले अघि नै तपाईँहरूलाई भने जस्तै इलेक्ट्रोन हो भने इलेक्ट्रोनको लागि क्यूको ठाउँमा कति राख्नु पर्ला? ई राख्नु पर्ला। र एफ इक्वल टु कति आउने भयो त उसो भए भन्दा बिइभी अथवा बिइभी साइन थिटा भनेर हामी लेख्न सक्छौँ। अनि यस पछाडि चाहिँ अब हामीले यसमा चाहिँ अर्को थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ अब जसरी अब यो दुईटा स्लाइडमा चाहिँ हामीले के हेऱ्यौँ त? फोर्स अन चार्ज पार्टिकल हेऱ्यो भने अब force on current carrying conductor, होइन? कुनै करेन्ट क्यारिङ कन्डक्टर छ अथवा कुनै तपाईँसँग कन्डक्टर छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, होइन? यो कन्डक्टर छ, यो कन्डक्टरमा करेन्ट फ्लो भइराखेको छ भने यसमा चाहिँ कति फोर्स लाग्ला? Force on current carrying conductor है। तर कन्डक्टर मात्रै छ, त्यसमा करेन्ट फ्लो भइराखेको छैन भन्ने चाहिँ हुँदैन है त। यसको लागि फर्मुला हुन्छ BIL sine theta, force on current carrying conductor है। यसमा चाहिँ यो थिटा भनेको चाहिँ बी र यो जुन एक्सिस अफ the conductor छ नि, कन्डक्टरसित म्याग्नेटिक फिल्डले बनाएको यो तपाईँहरूले हेर्नुहुन्छ, यो म्याग्नेटिक, यो चाहिँ कन्डक्टरको एक्सिस हो। यसले चाहिँ यससँग, यो बीले चाहिँ यससँग बनाएको एङ्गल, त्यो कन्डक्टरसित बनाएको एङ्गल भन्न सक्छौँ। र एफ is equal to कति हुने भयो त? आइएल क्रस बी, होइन? यसलाई भेक्टर तपाईँहरूलाई मैले अघि नै भने। अब अहिले चाहिँ तपाईँहरूलाई के कस्तो क्वेसनहरू, तपाईँहरूले प्रिभियस क्वेसनहरू हेर्नुभयो भने कहिलेकाहीँ तपाईँहरूलाई फर्मुला मात्रै लेख, योलाई भेक्टर फर्ममा कसरी लेख्छौ, यसको फिगर देखाऊ भन्ने तरिकाले पनि सोध्छ कि। लामो क्वेसन भन्दा पनि सर्ट सर्ट क्वेसनहरू पनि सोध्ने भएको हुनाले F is equal to BIL sine theta हुने भयो अथवा F is equal to IL cross B हामी लेख्न सक्छौँ। अब यो एफको डिरेक्सन चाहिँ हामी कसरी पत्ता लगाउँछौँ त उसो भए भन्दा we use the Fleming's left hand rule, होइन? र अब यी मैले थिटा भनेको त्यो पनि लेखिदिएको छु, angle made by the conductor with the B। अब लेफ्ट ह्यान्ड रुलको कन्सेप्ट के हो त भन्दाखेरि यदि तपाईँको यो चाहिँ थम्ब हो, थम्बले चाहिँ फोर्स देखाउँछ र अब के अरे यो फोर फिङ्गर भनेको यदि फोर फिङ्गरको डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ र यो मिडल फिङ्गरको डिरेक्सनमा यो जुन हाम्रो कन्डक्टर छ भने थम्बले चाहिँ के को डिरेक्सन देखाउने हो त? फोर्सको देखाउने भयो। अब त्यसो हो भने F equal to BIL sine theta हुने भयो, होइन? अब F equal to BIL sine थिटामा जब यदि अब यहाँ पनि अघिकै जस्तो केस आयो, स्पेसल केसहरू हेर्दाखेरि यदि थिटा चाहिँ हाम्रो 0 डिग्री भयो अथवा त्यति बेला हामी के भन्न सक्छौँ भने प्यारलल भयो, कन्डक्टर र म्याग्नेटिक फिल्ड चाहिँ प्यारलल भयो भने अथवा 180 भनेको चाहिँ एन्टी प्यारलल भयो भने त्यति बेला साइन 0 अथवा साइन 180 भनेको 0 हुन्छ, जसले गर्दा फोर्स पनि के आयो? 0 आयो। र त्यसपछि यदि चाहिँ theta equal to 90 degree भयो अथवा कन्डक्टर र म्याग्नेटिक फिल्ड चाहिँ पर्पेन्डिकुलर भयो भने त्यति बेला एफ इक्वल टु बिआइएल आउँछ, म्याक्सिमम आउँछ, होइन? अब यससँग रिलेटेड पनि तपाईँहरूलाई न्युमेरिकलहरू पनि सोधिरहेको हुन्छ, त्यसलाई तपाईँहरूले विचार गर्नुपर्छ। अर्को कन्सेप्ट चाहिँ torque on current rectangular coil in a magnetic field। यदि तपाईँसँग कुनै एउटा रेक्ट्याङ्गुलर कोइल छ, जस्तो त यहाँनिर हेर्नु त तपाईँहरूले फिगरमा पिक्युआरएस भन्ने एउटा रेक्ट्याङ्गुलर कोइल छ, यसमा करेन्ट पनि फ्लो भइराखेको छ। तपाईँहरूले हेर्नुभयो भने आई भन्ने करेन्ट फ्लो भइराखेको छ। अब यो तपाईँले यसो विचार गर्दाखेरि नि यो रेक्ट्याङ्गुलर कोइलमा त चारवटा कन्डक्टर भयो नि, पिएसलाई एउटा कन्डक्टर मान्न सक्नुहुन्छ, एसआरलाई एउटा कन्डक्टर मान्न सक्नुहुन्छ, होइन? यसरी चारवटा कन्डक्टरमा पनि फोर्स अघिको जस्तै फोर्स को कन्सेप्ट बिआइएल साइन थिटा लगाउने हो भने यो पिक्यू भन्ने जो माथिपट्टिको लाइन छ, के अरे साइड छ, पिक्यू र आरएसमा लाग्ने फोर्स चाहिँ एकअर्कासँग क्यान्सल भइहाल्दो रहेछ के, एकअर्कासँग क्यान्सल हुँदो रहेछ।
र यसमा नेट फोर्स भनेको चाहिँ यो पिक्यू पिएसमा लाग्ने फोर्स F1 हुन्छ र आरएसमा लाग्ने फोर्स के हुन्छ त? F2 हुन्छ। र यसले ठ्याक्कै चाहिँ F2ले चाहिँ माथि तान्ने, हेर्नुहोस् होइन, F2ले चाहिँ माथि तान्ने यो कन्डक्टरलाई, अनि त्यसपछि F1ले तल तान्ने भइसकेपछि यो के भइदिन्छ त? टर्न हुन्छ। र टर्निङ इफेक्ट अफ फोर्सलाई नै हामी के भन्ने गर्छौँ त? टर्क भन्छौँ होइन। अब त्यसको डिटेल डेरिभेसन तपाईँले बुकबाट हेर्न सक्नुहुन्छ। सो यसको बेसिक फर्मुला भनेको BINA बिना साइन थिटा भनेर हामी लेख्छौँ होइन, बिना साइन थिटा। र थिटा भनेको चाहिँ यो म्याग्नेटिक फिल्ड र यो जुन कन्डक्टर छ त्यसको नर्मलले बनाएको एङ्गल हो। Theta is the angle made by normal with the magnetic field है। र त्यसपछि आई भनेको करेन्ट, बी भनेको म्याग्नेटिक फिल्ड, एन भनेको नम्बर अफ टर्न्स। त्यो रेक्टेङ्गुलर कोइल भइसकेपछि त्यसमा कतिवटा टर्निङ्सहरू छ र ए भनेको क्रस सेक्सनल एरिया यसरी। त्यसपछि अब त्यसैमा चाहिँ हामीले अब अघिकै मैले फिगरलाई देखाएँ, यो जुन एन भनेको युनिट भेक्टर थियो, यो युनिट भेक्टरले म्याग्नेटिक फिल्डसँग बनाएको एङ्गल थिटा थियो होइन। र अब यहाँ चाहिँ तपाईँले चाहिँ मानौ थिटा ड्यास भनेको यतापट्टिको एङ्गल मान्नुभयो भने थिटा ड्यास प्लस थिटा भनेको त 90 हुन्छ होइन। थिटा ड्यास प्लस थिटा भनेको 90 हुन्छ भने थिटा ड्यास भनेको चाहिँ के भयो त? 90 माइनस थिटा भन्ने भयो। र यो अब चाहिँ यो थिटा भनेको चाहिँ के भन्न सक्छौँ, थिटा ड्यास भनेको चाहिँ के भन्न सक्छौँ भन्दा angle made by plane of conductor with the B। अब यो पिक्यूलाई त हामी प्लेन अफ कन्डक्टर मान्न सक्छौँ नि, प्लेन अफ कन्डक्टरले बीसँग बनाएको एङ्गल हो थिटा ड्यास भनेर हामी भन्न सक्छौँ। र त्यसपछि अघिकै फर्मुलामा टाउ इक्वल टु बिना साइन थिटा छ भने थिटाको ठाउँमा 90 degree minus theta dash गर्नुभयो भने यो के आयो त? साइन 90 माइनस थिटा भन्नाले चाहिँ थिटा ड्यासमा के अरे 90 माइनस थिटा ड्यास भनेको चाहिँ कस थिटा ड्यास भनेर बिआइएनए साइन बिना कस थिटा ड्यास। अब थिटा ड्यास भनेको 0 डिग्री भयो भने थिटा ड्यास भनेको 0 डिग्रीको मतलब के हो त भन्दा the plane of coil is parallel with the B। जस्तै अब यहाँ थिटा ड्यास भनेको त हामीले के भन्यौँ, प्लेन अफ कोइलले बीसँग बनाएको एङ्गल। यो 0 डिग्री भन्नुको मतलब चाहिँ प्लेन अफ कोइल र बी चाहिँ के छ त? प्यारलल छ। र त्यति बेला थिटा ड्यासको भ्यालु चाहिँ तपाईँको चाहिँ 0 डिग्री हुने बित्तिकै कस 0 भनेको 1 हुन्छ र बिआइएनए हुन्छ। बिआइएनए भनेको के भयो त? म्याक्सिमम टर्क भयो। र त्यसपछि अर्को चाहिँ हामीले हेर्दाखेरि theta dash is equal to 90 degree भयो भने 90 भनेको चाहिँ plane of coil is perpendicular with B होइन। यो पर्पेन्डिकुलर प्लेन अफ कोइल चाहिँ म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर भयो भने र त्यति बेला चाहिँ कस 90 भनेको चाहिँ के हुने भयो त? 0 हुने भयो। र त्यति बेला टाउ पनि के हुने भयो त? 0। त्यसपछि अर्को एउटा हामीसँग छ मुभिङ कोइल ग्याल्भानोमिटर। वास्तवमा मुभिङ कोइल ग्याल्भानोमिटर भनेको चाहिँ के हो त भन्दा an electronic device which shows the direction of current अथवा which indicates whether there is current or not। यदि करेन्ट कुनै पनि सर्किटमा करेन्ट छ कि छैन र करेन्टको डिरेक्सन कता छ भन्ने देखाउँछ होइन। र यसको वास्तवमा त्यो त युज हो र यसको प्रिन्सिपल चाहिँ के रहेछ भन्दाखेरि के को प्रिन्सिपलमा यसले त्यो डिफ्लेक्सन देखाउँछ त भन्ने कुरामा होइन, current carrying coil or loop is placed in uniform field, it experiences torque। जब त्यहाँभित्र त्यो मुभिङ कोइल ग्याल्भानोमिटरभित्र एउटा रेक्टेङ्गुलर कोइल हुँदो रहेछ र अघि नै हामीले के बुझ्यौँ भने जब त्योमा करेन्ट फ्लो भइराखेको हुन्छ नि त्यो कोइलमा र त्यसलाई म्याग्नेटिक फिल्डमा राखियो भने त्यसमा टर्क आउँछ। टर्क भनेको डिफ्लेक्सन हुन्छ, टर्क भनेको रोटेट हुने हो नि त, डिफ्लेक्सन। र त्यसमा चाहिँ दुई किसिमका टर्कहरू हुँदो रहेछन्, एउटा बिआइएनए र अर्को चाहिँ रिस्टोरिङ टर्क भन्ने हुन्छ, त्यो भनेको के फाइभ अथवा यो फाइभ भनेको त्यसमा हुने डिफ्लेक्सन, जो एउटा त्यो सुई चाहिँ डिफ्लेक्ट हुन्छ नि करेन्ट फ्लो भएको बेला। यहाँबाट तपाईँले के phi is equal to BINA अपनमा के, अर्थात् यो जुन फाइ छ नि, डिफ्लेक्सन छ नि, त्यो डिफ्लेक्सन चाहिँ के देखियो त भन्दा deflection is directly proportional to the current I होइन। डिफ्लेक्सन चाहिँ आईसँग प्रोपोर्सनल भयो अथवा यदि करेन्ट बढ्यो भने डिफ्लेक्सन पनि बढ्छ। तपाईँहरूलाई क्रस क्वेसन कसरी सोधिदिन सक्छ भने how can you say that the deflection in galvanometer is depends on current भनेर भएपछि तपाईँहरूले यसरी you can speak. र त्यसपछि अब हेर्नुहोस् तपाईँहरूले के भन्न सक्नुहुन्छ भने दुई किसिमका यसमा सेन्सिटिभिटी न्युमेरिकल सर्ट क्वेसनमा पनि सोधिराखेका हुन्छ। ग्याल्भानोमिटरको सेन्सिटिभिटी करेन्ट सेन्सिटिभिटी भन्ने हुन्छ। करेन्ट सेन्सिटिभिटी भनेको तपाईँको डिफ्लेक्सन अपन करेन्ट हो। Deflection upon deflection phi, phi upon I हो।
र फाइ अपन I, फाइको भ्यालु यहीँबाट पनि तपाईँले लेख्न सक्नुहुन्छ। Phi is equal to BINA अपनमा के, अनि अपनमा आई भने काटिन्छ आइआई, बिएनए अपनमा के हुन्छ। र यसबाट पनि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने जुन करेन्ट सेन्सिटिभिटी छ त्यो करेन्ट सेन्सिटिभिटी चाहिँ बीसँग प्रोपोर्सनल छ, एनसँग प्रोपोर्सनल छ, एसँग प्रोपोर्सनल छ। भनेको बी बढ्दा, म्याग्नेटिक फिल्ड बढ्दा करेन्ट सेन्सिटिभिटी बढ्छ, नम्बर अफ टर्न्स बढ्दा पनि करेन्ट सेन्सिटिभिटी बढ्छ, ए भनेको एरिया बढ्दा पनि करेन्ट सेन्सिटिभिटी बढ्छ। तर के चाहिँ हुँदा घट्छ भन्दाखेरि यो के भनेको चाहिँ restoring torque per unit twist हो। त्यो वायरको त्यो चाहिँ त्यो वायर कुन मेटेरियलबाट बनेको छ त्यसमा डिपेन्ड गर्ने भए हुनाले यो के चाहिँ इन्भर्सली रिलेसन छ नि त, current sensitivity inversely proportional with the K, र त्यस कारणले के चाहिँ बढ्यो भने यो चाहिँ घट्ने भयो। र त्यसै गरी तपाईँहरूले भोल्टेज सेन्सिटिभिटी भन्नुभयो भने भोल्टेज सेन्सिटिभिटी भनेको फाइ अपनमा भी हुन्छ। फाइको भ्यालु यहीँबाट तपाईँहरूले लेख्नुहुन्छ बिआइएनए अपनमा के, अनि भी भनेको आइआर, अनि आई र आई काटिँदाखेरि बिएनए अपनमा केआर। सबै रिलेसन माथिको जस्तै भयो, खालि एउटा आर थपिएको छ र आरसँग पनि के देखियो त यो भन्दा इन्भर्सली प्रोपोर्सनल होइन। अब रेसिस्टेन्स चाहिँ तपाईँको चाहिँ बढ्यो भने भोल्टेज सेन्सिटिभिटी के हुँदो रहेछ, घट्दो रहेछ भन्ने बुझियो। त्यसपछिको चाहिँ अर्को कन्सेप्ट के हो त भन्दा हल इफेक्ट। तपाईँहरूले धेरै डेफिनेसनमा, सर्ट क्वेसनमा होइन सोधिराख्ने क्वेसन हो। हल इफेक्टले के भन्छ भने when a magnetic field is applied to a current carrying conductor होइन, यदि तपाईँसँग कुनै एउटा कन्डक्टर छ होइन, त्यो कोइल हुनु परेन, कुनै एउटा पुरै कन्डक्टर छ, त्यो कन्डक्टर चाहिँ त्यो कन्डक्टरमा करेन्ट फ्लो भइराखेको छ र त्यसमा यदि हामीले म्याग्नेटिक फिल्ड लगायौँ, when magnetic field is applied to a current carrying conductor होइन, करेन्ट क्यारिङ कन्डक्टरमा म्याग्नेटिक फिल्ड लगायौँ भने त्यसमा एउटा यस्तो भोल्टेज डेभलप हुँदो रहेछ across the specimen in the direction perpendicular to both current and magnetic field होइन। त्यसमा चाहिँ यो करेन्ट र म्याग्नेटिक फिल्ड दुवैसँग पर्पेन्डिकुलर हुने गरेर एउटा भोल्टेज डेभलप हुन जान्छ, that voltage is called Hall effect भनेर हामी भन्छौँ होइन। र अब हल इफेक्टको तपाईँहरूले फर्मुला हेर्दाखेरि हल भोल्टेज भनेको भिएच इक्वल टु आइबी अपनमा एनइटी हुन्छ, आइबी अपनमा आइबी अपनमा एनइटी। यहाँबाट पनि तपाईँले दिनुहुन्छ आईसँग प्रोपोर्सनल छ, बीसँग प्रोपोर्सनल छ, एन भनेको नम्बर अफ टर्न्स के अरे नम्बर डेन्सिटी हो, एन भनेको चाहिँ number of electrons per unit volume होइन, ई भनेको चार्ज, चार्ज अफ इलेक्ट्रोन, अब जे अरूको भयो भने होला, टी भनेको चाहिँ त्यसको थिकनेस होइन, भिएच भनेको हल भोल्टेज, एकदमै तपाईँलाई धेरैपल्ट इक्जाममा सोधिरहेको पनि हुन्छ, भिएच is equal to IB अपनमा NET, हल फिल्ड भनेको ई भनेको भिएच इन्टु डी, डी यो डी भनेको डिस्टेन्स, त्यो प्लेटहरूको बिचको डिस्टेन्स, हल कन्सटेन्ट भनेको RH equal to 1 upon NE, तपाईँलाई कहिलेकाहीँ हल कन्सटेन्ट पनि निकाल भनिदिनु सक्छ होइन। र अब भिएच चाहिँ तपाईँहरूले जुन हल भोल्टेज छ त्यो एनसँग के छ त इन्भर्सली प्रोपोर्सनल छ भनेपछि अब हामीलाई थाहा छ जस्तै मेटल को number of turns, number of electrons per unit number density भनेको त मेटलको बढी हुन्छ सेमी कन्डक्टरको भन्दा। अब यहाँ रिलेसन उल्टो आयो नि त, जसको लागि एन बढ्दा छ त्यसको लागि भिएच के होला त कम होला भनेर यसरी तपाईँले ल्याउन सक्नुहुन्छ। त्यसपछिको अर्को इम्पोर्टेन्ट कन्सेप्ट के हो त भन्दाखेरि बायोट सेभर्ट ल होइन। बायोट सेभर्ट ल चाहिँ, बायोट सेभर्ट ल भनेको वास्तवमा कुनै एउटा के अरे कन्डक्टरमा करेन्ट फ्लो भएपछि त्यसको वरिपरि म्याग्नेटिक फिल्ड आउँछ भन्ने त थाहा भयो, तर त्यो म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ त, त्यो म्याग्नेटिक फिल्ड उसले जो त्यो कन्डक्टरले प्रड्युस गरेको म्याग्नेटिक फिल्डको म्याग्निट्युड कति हुन्छ त भन्ने कुरा बायोट सेभर्टले एउटा ल दिएर त्यसको फर्मुला दिनुभएको थियो। र त्यो भनेको चाहिँ के हो भन्दा dB equal to mu naught अपनमा 4 pi IDL sine theta अपनमा are square, र म्यु नट भनेको पर्मिएबिलिटी भन्छ, permeability of the free space, र 4 pi into 10 to the power minus 7 henry per meter। र यसलाई चाहिँ तपाईँले भेक्टर फर्ममा लेख्न चाहनुभयो भने आई भनेको त स्केलर नै हो, mu naught upon 4 pi I, अनि यसलाई चाहिँ डिएल क्रस are अपनमा are cube. यसो गर्दा के हुन्छ भन्दा यसलाई माथिकोलाई खोल्दाखेरि डिएल क्रस are भनेको dl into R into sine theta अपनमा are cube छ, एउटा आरले तलको आर क्युबलाई काट्दाखेरि माथि त आर हट्यो र आर स्क्वायर बच्यो र ठ्याक्कै माथिको रिलेसनसँग म्याच भयो। र यसमा पनि हामीले चाहिँ राइट ह्यान्ड थम्ब रुलको प्रयोग गरेर डिबीको डिरेक्सन निकाल्छौँ। यो dB is equal to mu naught by 4 pi I dl sine theta अपनमा are square. र बायोट सेभर्ट ल भनेको के हो भनेर डिफाइन तरिकाले सोध्यो भने it is a law which is use to find the magnetic field due to a current carrying conductor र यसको फर्मुला यति हो भनेर लेख्नुपर्छ। र मैले यहाँ पनि लेखिदिएको छु, Biot Savart law is used to calculate the magnitude of magnetic field at a point due to a current carrying conductor, हैन। र अब यसको वास्तवमा it has many applications basically. थुप्रो न्युमेरिकलहरूमा, सर्ट क्वेसनहरूमा धेरै पटक सोधिराखेको magnetic field at the center of current carrying circular coil, हैन। कुनै एउटा करेन्ट क्यारिङ कोइल छ, यसको चाहिँ यो यसमा करेन्ट फ्लो भइराखेको छ र यसको सेन्टरमा कति म्याग्नेटिक फिल्ड होला भनेपछि म्यु नट I अपनमा 2R हुन्छ। म्यु नट I अपनमा 2R, are भनेको रेडियस। र यदि चाहिँ त्यहाँ चाहिँ एनवटा टर्न्सहरू छ, if there are n turns, होइन, यदि त्यहाँ एनवटा टर्न्सहरू छ भने B is equal to mu naught NI अपनमा 2R हुन्छ। र त्यसपछि यो पनि यसबाट नै थुप्रो न्युमेरिकलहरू सोधिराखेको हुन्छ। Magnetic field on the axis of current carrying coil, होइन, कुनै एउटा करेन्ट क्यारिङ कोइल छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, र यसले गर्दाखेरि यसको एक्सिसमा करेन्ट क्यारिङ सर्कुलर कोइल भनौँ, करेन्ट क्यारिङ सर्कुलर कोइल छ जसको रेडियस ए छ र यसको त्यो पी भन्ने पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु छ मानौँ, होइन, र त्यो भनेको मानौँ यो एक्सिस हो नि त, यसको एक्सिस भनेको यो हो, यसको एक्सिसको एक्स डिस्टेन्स टाढा म्याग्नेटिक फिल्ड हामीले चाहिँ निकाल्नु पर्यो भने यो पी यो बी, होइन, पाइथागोरसको थ्योरम लगाउँदाखेरि यो भनेको आर, आरलाई चाहिँ root over A square plus x square लेख्न सक्छौँ। र यसको formula mu naught NIA square अपनमा two A square plus x स्क्वायरको पावरमा 3/2, एन भनेको नम्बर अफ टर्न्स हो, यदि नम्बर अफ टर्न्स छैन एउटा मात्रै छ भनेपछि 1 लेख्न पायौँ। र ए भनेको तपाईँहरूले नझुक्किनु पर्ने कुरा भनेको ए भनेको radius of this circular coil र एक्स भनेको चाहिँ त्यो सर्कुलर कोइलको सेन्टरबाट त्यसको एक्सिसमा जुन पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल भनेको छ त्यो एक्सिसको दूरी हो, होइन। यसबाट हामीले निकाल्न सक्छौँ। यसबाट थुप्रो न्युमेरिकलहरू प्रिभियसली सोधेको छ। र straight conductor, magnetic field due to straight conductor, कुनै स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ, इन्फाइनाइटली लङकै कन्सेप्टमा लिँदा पनि भयो। यसले गर्दा भने यो कन्डक्टरबाट ए भन्ने दूरीमा, यो कन्डक्टरबाट ए भन्ने दूरीमा कुनै एउटा पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो भने बी इक्वल टु के हुन्छ भन्दा म्यु नट I अपनमा two pi A, mu naught I अपनमा two पाई ए हुन्छ। र त्यसपछि magnetic field on the axis of a solenoid. अब तपाईँसँग सोलिनोइड भनेको चाहिँ एउटा लार्ज नम्बर अफ टर्न्सहरू भएको एउटा कोइललाई चाहिँ हामी सोलिनोइड भन्छौँ। र यसको कारणले यसको सेन्टरमा कति म्याग्नेटिक अन the एक्सिसमा भनौँ, होइन, यसमा हरेक उसमा चाहिँ यसरी करेन्ट फ्लो भइराखेको छ र यसले गर्दा कति चाहिँ म्याग्नेटिक फिल्ड आउँछ भनेपछि म्यु नट एनआई। तर यहाँको एन भनेको अलिक फरक छ, यहाँ एन भनेको number of turns per unit length, unit लेन्थमा per unit लेन्थमा कति चाहिँ नम्बर अफ टर्न्स छ भन्ने कुरा देखाउँछ। र त्यसपछि एम्पियर सर्क्युटल ल भन्छ, एम्पियर्स ल भन्छ, जसलाई यो पनि बायोट सेभर्ट ल जस्तै हो। बायोट सेभर्ट लबाट चाहिँ हामी निकाल्न खोजेका हुन्छौँ, जस्तै म्याग्नेटिक फिल्डको भ्यालु दिन्छ त्यस्तै यसले पनि। र यसको स्टेटमेन्ट के हो त भन्दा line integral of the magnetic field is equal to mu naught times I. Line integral of the magnetic field around the closed path is equal to mu naught times the total current enclosed by that path है। यसको यो स्टेटमेन्ट हो, यो तपाईँहरूले सोधिराखेका हुन्छ। र यसको एप्लिकेसन पनि के हो त भन्दा to find the magnetic field. र यसको application basically we have the application same as that of the Biot Savart law. जस्तै बायोट सेभर्ट लले गर्दा हामीले निकालेका थियौँ स्ट्रेट कन्डक्टरको कारणले गर्दा कति हुन्छ, सोलिनोइडले गर्दा कति हुन्छ। टोरोइड भने पनि सोलिनोइड नै हो, तर इन्डलेस त्यही सोलिनोइडलाई हामीले चट्टै बेरेर सर्कुलर के अरे रिङको फर्ममा बनाइदियौँ, सर्कुलर फर्ममा बनायौँ भने त्यसलाई टोरोइड भन्छौँ। र यसको पनि म्याग्नेटिक फिल्डको भ्यालु चाहिँ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु चाहिँ सेम हुन्छ, म्यु नट एनआई नै हुन्छ। And endless solenoid in the form of ring is called toroid भन्छौँ, हैन। र त्यसपछि चाहिँ हाम्रो अर्को चाहिँ के आयो भन्दाखेरि यो दुईटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टर्सहरू छन् भनेपछि तिनीहरूको बिचमा कति फोर्स लाग्छ त भनेपछि F equal to mu naught I one I two अपनमा two pi R. Are जस्तै मानौ दुईवटा कन्डक्टर लियौँ हामीले एक्स र वाइ भन्ने, जसमा यो दुईवटा केस हुन्छ, करेन्ट एउटै डिरेक्सनमा फ्लो भइराखेको छ भनेपछि के हुन्छ भन्ने कुरा हेरौँ पहिला। मानौ दुईवटा करेन्ट जुन I one र I two छ, दुइटैको डिरेक्सन सेम छ र दुइटैको डिरेक्सन सेम भएपछि यिनीहरूको बिचमा एट्र्याक्टिभ फोर्स हुन्छ, एट्र्याक्टिभ फोर्स हुन्छ।
र यिनीहरूको बिचमा लाग्ने फोर्स भनेको mu naught I one I two अपनमा two pi r, r means the distance between the two conductors, होइन। अब यदि यिनीहरूमा करेन्ट चाहिँ अपोजिट डिरेक्सनमा छ, जस्तै I one तल छ, I two माथि छ, दुईवटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टर नै भयो भने अरू सबै सेम हो, तर भ्यालु पनि यो, तर यो एफ भनेको चाहिँ फोर्स होइन कि फोर्स पर युनिट लेन्थ हो है, फोर्स पर युनिट लेन्थ हो। र FX is equal to minus FY। तर यसमा फरक भनेको चाहिँ यिनीहरूको डिरेक्सन अपोजिट हुन्छ, के अरे रिपल्सन हुन्छ। रिपल्सन हुने भएको हुनाले एफएक्स र एक्स भन्ने कन्डक्टरमा लाग्ने फोर्स र एफमा उसमा लाग्ने बराबर हो, तर डिरेक्सन अपोजिट हुने भएको हुनाले यसलाई चाहिँ रिपल्सन हुने भएको हुनाले चाहिँ यहाँ नेगेटिभ भनेर हामीले लेख्यौँ। Okay, this much for today. र यसमा बेसिकली मैले चाहिँ अलिकति तपाईँहरूलाई मेन रिभिजन होस् भन्ने तरिकाले केही रिभिजन टपिक ल्याएको थिएँ। Thank you very much.